हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यही कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आजबाट 15 दिन पार गर्दैछ। आज 15 दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ र आज 15 दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, विजय बराल, अञ्जना बराइली, प्रकाश सपुत, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको छ। यो फिल्म बुबा र छोराको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ भएकै कारणले गर्दा यतिखेर यो फिल्मले बक्स अफिसमा हरेक दिन नयाँ नयाँ रेकर्डहरू बनाइरहेको छ। सोचको मामलामा त यो फिल्मले अलरेडी नै एउटा नयाँ इतिहास रचिसकेको छ। 100वटा हलहरूमा 470 भन्दा बढी सोच पाउँदै एउटा नयाँ कृतिमान यो फिल्मले कायम गरिसकेको छ भने बक्स अफिसको मामलामा पनि यो फिल्मले धेरै रेकर्ड बनाइसकेको छ। यति छोटो समयमा यति धेरै पैसा कमाउने फिल्ममा यो फिल्मले आफ्नो नाम लेखाइसकेको छ भने नेपालको सबैभन्दा बढी पैसा कमाउने फिल्ममा पनि यो फिल्मले आफ्नो नाम लेखाइसकेको छ। नेपालको हाइएस्ट ग्रसिङ कबड्डी 4 र 12 गाउँको कलेक्सनलाई यो फिल्मले 2 हप्तामै ब्रेक गरिसकेको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्यो भने निर्माण टिमको तर्फबाट 13 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। यो फिल्मले 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 25 करोड 4 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन् भने हिजो 14 दिन पार गरुन्जेलसम्म लगभग 26.5 देखि लिएर 27 करोड हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्म नेपालको हाइएस्ट ग्रसिङ फिल्म बनेको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 15 दिन पार गर्दैछ र आज 15 दिन पनि फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्ने देखिरहेको छ। आज बिहिबारको दिन प्राय हलहरूमा डिल डे छ। ती हलहरूमा त्यो फिल्मको टिकट नपाउने अवस्था देखिने देखिरहेको छ भने ओभरअल अकुपेन्सी पनि निकै नै राम्रो देखिएको छ। भलै बिहानको अकुपेन्सी यो फिल्मको 30 देखि 40% देखिएको छ। डिल डे भएको हलहरू त बिहानदेखि नै हाउसफुल भइरहेको छ, तर दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा निकै नै गजबको जम देखिने देखिरहेको छ। दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 60 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी नर्मली पनि 80% भन्दा माथि जाने देखिरहेको छ र यो फिल्मले देशको प्राय हलहरू हाउसफुल आजको दिन पनि गर्ने भएको छ। यसै कारणले गर्दाखेरि आज 15औं दिन पनि पूर्णबहादुरको सारङ्गी फिल्मले बक्स अफिसमा नर्मली पनि 1 करोडभन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र पूर्णबहादुरको सारङ्गी फिल्म बक्स अफिसमा बिगेस्ट ब्लकबस्टर फिल्म साबित भइसकेको छ। र अब भोलिबाट नयाँ नेपाली फिल्म रसो दीर्घ प्रदर्शनमा आउँदैछ, तर यो फिल्म प्रदर्शनमा आए तापनि पूर्णबहादुरको सारङ्गीलाई त्यति खासै असर पर्ने देखिरहेको छैन, किनभने भोलिबाट नयाँ नेपाली फिल्म प्रदर्शनमा आउँदा पनि यो फिल्मको सोजहरू त्यति खासै कम भएको छैन। रसो दीर्घलाई भन्दा पूर्णबहादुरको सारङ्गीलाई नै हलहरूले तेस्रो हप्तामा पनि निकै नै धेरै सोज दिएको छ। हलवालाहरूले सोज दिए अनुसार नै नयाँ फिल्म प्रदर्शनमा आउँदा पनि यो फिल्मले बक्स अफिसमा आउने दिनमा निकै नै गजबको कलेक्सन गर्ने देखिरहेको छ। फिल्मको लाइफ टाइम कलेक्सन लगभग 35 देखि 40 करोडसम्म पुग्ने अनुमान गरिएको छ। अब फिल्मको लाइफ टाइम कलेक्सन 35 करोडदेखि 40 करोडसम्म पुग्छ कि पुग्दैन त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक बम्पर कलेक्सन गरिरहेको चलचित्र पूर्णबहादुरको सारङ्गी हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।